हेलो एन्ड नमस्ते, welcome to my YouTube channel होइन। सबैजनालाई नमस्ते भन्न चाहन्छु। सो अनि आज चाहिँ अब कहाँ जान्ला, अब थम्बनेल हेरेर थाहा पाउनुहुन्छ होइन। अनि सबैजना गुड मर्निङ भन्न चाहन्छु होइन आज सबैजनालाई है, विशेष फ्यामिलीहरूलाई। अनि आज चाहिँ हामी लाग्यौँ भनेर लागेको हो, त्यही नै हो। अनि त्यसपछि जाडो महिना आइरहेछ है, न्यानो न्यानो भएर बसिदिनु होला। सो हाम्रो हेटौँडाको बुद्ध चोक मेन चोक चाहिँ यही नै हुनेछ है। अनि सो अब यहाँबाट सिधै गए काठमाडौँ हो, यता नारायणघाट हो। सो यताबाट पनि काठमाडौँ चाहिँ गइन्छ। यही नै हो सुमोहरू लाइन ठाउँ चाहिँ यही हो ल। हाम्रो हेटौँडाबाट सुमोहरूको लागि खानी चाहिँ यता छ। त्यही नै त हो, यही नै हो।
हामी चाहिँ देउराली आइपुग्यो है त केटा हो। पैसा जानु पऱ्यो, अब लाग्नुपर्छ एकछिनमा। सो त्यही हो साथी केटा हो, कल म्यासेज गर हो भाइहरू, मर्दाखेरि पनि हामी नै काम लाग्ने हो। त्यही नै हो, बोल्दै गर, बोल्दैमा केही जाँदैन। ल हामी चाहिँ अब देउरालीबाट लागिसकेको छौँ। Enjoy the road. यहाँबाट चाहिँ अब अफै हुन्छ क्या, ओह्रालो हो नि त पुरै, तेल बचाउनु पऱ्यो नि त। सो यो चाहिँ बतासे भने ए बतासे तल हो, हाम्रो गाउँको बाटो चाहिँ तल छ ल केटा हो। केटा यसो बेला बेलामा हेटौँडातिर नि यसो घुम्न आउन, बाटो त मस्ती छ नि।
सिन कस्तो लाग्छ भनिदेऊ केटा हो, भनिदेऊ।
यही ल बतासे केटा बतासे।
होइन त्यही हो केटा हो, बोल्दै गर, मैले लानु के नै छ र, बोल्ने काम चाहिँ गर, त्यही नै हो। अब मैले भन्नु के नै छ र, बोल्न त बोल्छन् होइन, अब दीपक त बोल्छन् होइन, तर प्रायः चाहिँ मैले नै गर्नुपर्छ क्या। चाडबाडको बेलामा होस् कि जेसुकै बेला होस् है, सँगै जानुपर्छ भनेर भन्ने चाहिँ मै हुन्छु क्या प्रायः जस्तो। अरू नि यसो बेला बेला सोधा हो यार कहिलेकाहीँ। सोध्दैमा केही जान्छ त, जाँदैन नि। उनीहरू त नबोल्ने होइन, बोल्छन् कि, तर यस्तो हो क्या, सँगैको भएपछि प्रायः बोलिरहनुपर्छ क्या।
हान्न त्यस्तो गऱ्यो।
सो हामी चाहिँ माक्ले बाटो। माक्ले बाटो जानुपर्ने स्थिति भयो, त्यही पनि जाम रहेछ मा सिक्ने कुल्ली।
मा ल्याङ भइहाल्यो नि यार, जाममा नपरौँ भनेको जाममै पर्दिरा माछी। कहाँसम्म जाम छ दाइ? सो फाइनल्ली हामी यहाँबाट हिँडिसकेका छौँ होइन। सो आमामामा पुरै के हो टायर त घोटिँदा घोटिँदा घोट्दा घोट्दा। के भएछ यहाँ यस्तो फेरि जाम बिग्रेछ नि त यहाँ आएर गाडी, त्यही भएर। आमामामामा त्यहाँ गाडी बिग्रिएर रहेछ नि त, त्यही भएर सिङ्गल रोड भयो नि त, त्यही भएर जाम लागेको रहेछ। ठिकै छ, म्यानेज गर्नु परिहाल्यो। गुन्नी बाटो एउटा हो। सबैजना राम्रोसित टेक केयर भएर नै हिँड्नु होला भन्न चाहन्छु। पानी पर्दाखेरि चाहिँ नहिँड्दा नै ठिक हुने रहेछ। जाम त कति धेरै त हो आफै। सो त्यही नै हो। सो हजुरहरूलाई कस्तो लाग्छ तलतिरको भ्यू पनि हेरिदिनु होला। अनि अर्को पनि अहिले रोकेर हेर्नु पर्ला एकछिन। ल देउरालीमा माथि छ, यही नै हो बाटो। हजुरहरूलाई कस्तो लाग्छ? सो लागौँ अब, यो भ्यू भने पछि हेर्दै गरौँला। सो अहिलेलाई चाहिँ रोडै इन्जोय गरिदिनु होला भन्न चाहन्छु। सो यता बिहारीहरूले यहाँनिर गाडी चलाउन सक्दैन हेर बिहारीहरू। ल लागौँ माचिक्ने बिहारीहरू। के भयो के भयो? आमामा सला मुला उताको बाटो बन्द भयो, सब यतै बाटो आइरहेछ। ल ट्याक्सीहरू सुद्धा आइरहेछ। मा के भएको यस्तो यो जाने बाटोनिर चाहिँ आइपुग्न लागिसकेका छौँ। सो यता चाहिँ पुरै जाम रहेछ, जाम चाहिँ लागिरहेछ अझै। सो यही नै हो कुलेखानी जाने बाटो यता हो, घुम्न जाने भए चाहिँ यता आउनु। सो यता चाहिँ काठमाडौँतर्फ हो, यही नै हो।
अब यताबाट बाटो ठिकठाकै छ, नराम्रो त छैन। हाम्रो अगाडि चाहिँ ढुक सर हिँड्नु भएको छ। मेरो ड्रिम बाइक हो, तर के भन्नु सकेला जस्तो छैन लिनलाई। सेकेन्ड ह्यान्ड भए पनि चलाउँछु भनेको खै पाइहाल्ला जस्तो छैन। त्यही नै हो। यताको भ्यू यस्तो छ, अलिअलि त भ्यू देखाउन सक्छु, धेरै त देखाउन नसके पनि।
औ फेरि जाम सुरु भयो यार।
11 बजे काठमाडौँ निक्ल्यौँ भनेको नपाइहाल 11 बजे। कस्तो डिलमा हानेको त। त्यहाँनिर ठाउँ पुगेन अनि यो बाटो चाहिँ फेरि म माहिर छु के, किनकि धेरै जस्तो यही बाटो हिँडेर आउँछु नि त, सो त्यही भएर हो, मलाई कन्ठै छ। अनि अस्ति बनाएको बाटो यही नै हो। 1.5 घन्टा वेटिङ टाइम गरेर तान्न त नतानी होइन 220ले, तर पछाडिको फाइनली हामी चाहिँ अब यही त हो नि, त्यो सबै काठमाडौँ त हो नि। काठमाडौँ एरियाको छेउछाउमा आइसकेका छौँ। यहाँबाट लगभग लाग्छ त्यो बाटो तल गएर खिचौँला ल है। यहाँ अन्त तलको अलिकति नजिक देख्छ कि खिच्ने यहीँनिर। अब तल गएर फोटो खिच्ने रे, फोटो खिचिदिनु पऱ्यो नि त, त्यसपछि लागिन्छ। सो यही नै हो, हामी चाहिँ फाइनल्ली काठमाडौँको आसपासै हो भनौँ यो आइपुगिसकेका छौँ।
है भ्लगरहरूले त्यो लौरो हालेको थियो नि, त्यो लौरो किन मन छ क्या मलाई, क्यामेरा हो क्या त्यो। त्यो बोल्ने होइन, त्यसमा रेकर्ड बस्छ। यहाँ खिच्ने हो फोटो, म के खिच्ने, म खिचिदिन्छु तिम्रो। मस्त खिचिरह। जान त जान्छ, पुरै जाम छ त्यहाँ, गाडी बिग्रेर बसेको सबै ठाउँमा, त्यही भएर हामी मोटो भ्लगहरू यिनीहरू गोप्रो भन्न त एउटै भन्छ, मोबाइलमा बनाउने मोटो भ्लग नै भन्छ, त्यो गोप्रोमा बनाउने मोटो भ्लग नै भन्छ। त्यो भएर सजिलो हुन्छ क्या। अफरोडहरू छ होइन, सिधा बाटो छ भने पनि चलाउनमा कम्फोर्टेबलवाला बाइक हो क्या त्यो। महँगो छ नि त यो। भ्लगिङहरूले किन्ने हो क्या यस्तो बाइक भने। यिनीहरू भनेको करियर यिनीहरूको भ्लगमा हो क्या, त्यही भएर बनाउँदै हिँड्छ क्या यिनीहरू, घुमिरहन्छ क्या ठाउँ ठाउँ। सबै भ्लगिङ, सब भ्लगिङको लागि हिँड्ने। दक्षिणकालीको चेकिङ पोस्ट पनि कटियो होइन फाइनल्ली। अब यहाँबाट होला 7-8 किलोमिटर। म प्रायः हेरिरहेको छु क्या। यस्तो गाडी जेसुकै आउन सबैमा बाल्ला हुन्छ चिकन तन्दुरी मन लाग्यो मलाई। म चाहिँ त्यही भन्छु सकेसम्म। सो फाइनल्ली हामी चाहिँ बल्खु आइपुग्न थालिसकेका छौँ। बल्खु एरिया सुरु भइसकेको छ, त्यही नै हो। अब 11 बजी ठ्याक्कै ल एक घन्टामा हामी आइपुगेछ काठमाडौँ। सोच्न त सोचेको थिएँ मैले 11 बजीसम्म आइपुग्नुपर्छ, काठमाडौँ छिरिसक्नुपर्छ भनेर सोचेको थिएँ। फाइनल्ली आइपुग्यौँ। त्यही नै हो। ओ हिँड्यो केटा हो हिँड्यो। अब अस्ति नै आउँदा त स्पिड चेक चाहिँ थिएन, अब अहिले चाहिँ छ कि छैन थाहा नि छैन। स्पिड चेकिङ रहेछ भने त ज्याउ हुन्छ नि त, फेरि 50भन्दा माथि लिएर जाने भने त होइन।
केटाहरू। अब के गर्नु अब, के आउँदैन त त्यहाँ हुँदैन। फेरि जाममा पऱ्यो। औ केटा, एकैचोटि अब म रुम पुगेपछि आउँछु ल। आयो नि हाने होला नि त नि, यति हाने होला नि।